हेलो नमस्ते, आउनुस् आज तपाईहरुको लागि एउटा यस्तो मिठो खानाको रेसिपी सेयर गर्दैछु। राम्रोसँग हेर्नुस्, गर्मीमा चाहिँ एकदमै मिठो हुन्छ यो चाहिँ, यस्तो टेस्टी हुन्छ कि मलाई चाहिँ मेरो चाहिँ अल टाइम फेभरेटै हो। अब यो चाहिँ हामीले सुरु गर्दैछौँ। मैले चाहिँ यहाँ लिएको छु यो मासको दाललाई मैले एक दिन भिजाएर पिसेको पेस्ट। अनि यसलाई चाहिँ मजाले 5-6 मिनट चाहिँ घोल्नु, हातले नै फिट्न पर्छ एउटै डाइरेक्सनमा है, डाइरेक्सन चाहिँ चेन्ज गर्नु हुँदैन। अब कसरी फिट्ने भनेर चाहिँ मैले चाहिँ यहाँ फिटेको पनि देखाउँदैछु। यो चाहिँ 5-6 मिनट फिटिसकेपछि चाहिँ यो चाहिँ फर्म जस्तो हुन्छ कि, फर्म जस्तो भइसकेपछि तपाईँहरूले चाहिँ एउटा अलिकति कचौरामा पानी लिएर चाहिँ त्यसलाई थोरै पानीमा चाहिँ अलिकति हालेर हेर्नुभयो भने चाहिँ माथि तैरिन्छ। तैर्यो भने चाहिँ हाम्रो चाहिँ यो रेडी भइसक्यो। अनि यसमा चाहिँ नि नुन मिसाउने, मलाई चाहिँ सबैभन्दा बेटर चाहिँ इनो लाग्छ है, बेकिङ सोडा बेकिङ पाउडरहरूभन्दा नि इनो चाहिँ एकदमै ठिक लाग्छ कि। अनि मैले चाहिँ इनो हालिदिएँ होइन, इनो हालिदिएर अनि एकछिन राखिदिएँ। त्यस पछाडि चाहिँ मैले फ्राई गरेँ यसलाई चाहिँ मजाले दुईतिरबाट गोल्डन ब्राउन हुने गरेर। यो चाहिँ गोल्डन ब्राउन आगो चाहिँ सानो गर्नुपर्छ है, ठुलो गर्न मिल्दैन नत्र डढ्छ, भित्र पाक्दैन। यसरी नै फ्राई गरेँ।
हाम्रो चाहिँ यो दुईतिरबाटै फर्काएर मैले चाहिँ हैन दुईतिरैबाट गोल्डन ब्राउन गरिदिएँ अनि निकालिदिएँ। त्यसै गरेर मैले चाहिँ यहाँ कति 8वटा कि 10वटा जति चाहिँ मैले अब यसलाई के भने पकौडा जस्तो गरेर बनाएर राखिदिएँ। अब चाहिँ यहाँ एउटा भाँडा लिने हैन, एउटा बाटा, ठुलो कचौरा या बाटाहरू लिने, बाटा लिने, बाटामा चाहिँ आइस हालिदिने, पानी र पानीमा आइस मिसाएर 2 चम्चा जति हिङ हालिदिने। अनि 2-3 मिनट चाहिँ नि यसलाई भिजाएर डुबाएर राखिदिने। अनि राखिदिइसकेपछि चाहिँ हाम्रो हल्का डुबिसकेपछि पानी यसले हिङ पानी लिएपछि चाहिँ मैले चाहिँ यहाँ एक टुक्रा पनि खाँदैछु, एकदमै टेस्टी, एकदमै मिठो है। अनि अब चाहिँ यसलाई निचोरेर निकालिदिने, अनि त्यहाँबाट दही लिने, दहीलाई चाहिँ फिट्ने। अनि दही फिटिसकेपछि चाहिँ अब म चाहिँ यहाँ अब यो दहीको डब्बामा बनाउँदैछु। तपाईँहरूले चाहिँ नि कचौराहरूमा, बाउलहरूमा पनि बनाउन सक्नुहुनेछ। अनि यहाँ ग्रिन चटनी र के भन्छ, ग्रिन चटनी र मिठा चटनी दुईटा मैले लिएको छु। अब यसलाई चाहिँ निचारेर मैले चाहिँ एउटा कचौरा दहीको डब्बामा मैले 4वटा जति
राखेर चाहिँ अब त्यसको माथि चाहिँ मैले दही हालिदिएँ, फिटेको दही। अनि दहीमा चाहिँ मैले रेड चटनी, मिठा चटनी, अनि त्यहाँबाट धुलो नुन रे खुर्सानी, नुन, थोरै भुटेको जिरा अनि चाट मसला। तपाईँहरूसँग छ भने चाहिँ अनार हाल्नु होला, एकदम टेस्टी हुन्छ।